नमस्कार। आजको यस अङ्कमा म विद्यार्थी भाइ बहिनीहरूको लागि फाइनल इक्जाममा सोधिएका अति छोटा प्रश्नहरूको समाधान सहित सम्भावित अति छोटा प्रश्नहरू के के हुन सक्छन् यसको बारेमा आजको यस अङ्कमा चर्चा गरौँ। आगामी वर्षमा सोधिने कक्षा 12 का सम्भावित अति छोटो प्रश्नहरूको उत्तरसहित उपस्थित भएको छु। सबैभन्दा पहिला प्रश्न नम्बर 1 मा सामाजिक अध्ययन विषयमा समेटिएका सामाजिक विज्ञान र मानविकी विषयहरूको कुनै दुई नाम लेख्नुहोस्। यसको उत्तरमा समाजशास्त्र, मानवशास्त्र अथवा नीतिशास्त्र, अर्थशास्त्र। प्रश्न नम्बर 2 मा सृजनात्मक सिप भनेको के हो? यसको उत्तरमा समाजमा नयाँ तथा प्रतिभाशाली काम गर्ने सोचलाई सृजनात्मक सिप भनिन्छ। नम्बर 3 मा अरूको दुःखलाई आफ्नै दुःख ठानेर व्यवहार गर्नु कुन जीवनोपयोगी सिप हो? यसको उत्तरमा समानुभूतिको सिप हो। प्रश्न नम्बर 4 मा तपाई स्थानीय सम्पदा स्थलको अध्ययन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यस सम्पदाका सम्बन्धमा स्थानीय व्यक्तिलाई प्रश्न सोध्नका लागि दुईवटा प्रश्नहरू तयार गर्नुहोस्। पहिलो प्रश्न, यो क्षेत्रको छोटो परिचय प्रश्न पारिदिनुहोस् भनेर सोध्न सकिन्छ भने दोस्रो प्रश्न, यो सम्पदा स्थलको महत्त्व के छ भनेर सोध्न सकिन्छ। प्रश्न नम्बर 5 मा दर्शन भनेको के हो? यसको उत्तरमा जीवन र जगतलाई बुझ्ने दृष्टिकोणलाई वा हेराइलाई दर्शन भनिन्छ। प्रश्न नम्बर 6 मा सम्भावित विपदबाट बच्न आफ्नो पूर्व तयारी कसरी गर्नुहुन्छ? एक वाक्यमा लेख्नुहोस्। यसको उत्तरमा विपदबाट जोगिनका लागि स्थानीय जनतालाई आइपर्ने विपद सम्बन्धी जनचेतना जगाउने र विपदबाट बच्नका लागि मानिसलाई सुरक्षित स्थानमा सार्ने। प्रश्न नम्बर 7 मा कस्तो अवस्थामा प्रदेशमा संयुक्त सरकार गठन हुन्छ? यसको उत्तरमा कुनै पनि राजनीतिक पार्टीले प्रदेश प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न नसकेको अवस्थामा संयुक्त सरकारको गठन हुने गर्दछ। प्रश्न नम्बर 8 मा नेपालको कानुन अनुसार जनसङ्ख्याको आधारमा तराईको सहरीकरणको मापदण्ड उल्लेख गर्नुहोस्। यसको उत्तरमा नेपालको कानुन अनुसार जनसङ्ख्याको आधारमा तराईको सहरीकरणको मापदण्ड 75,000 हुनुपर्दछ। प्रश्न नम्बर 9 मा नेपालको वैदेशिक व्यापार किन घाटामा छ? कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस्। नेपालको वैदेशिक व्यापार घाटामा जानुका कारणहरू 1 नम्बरमा निर्यातभन्दा आयात बढी हुनु र दोस्रोमा नेपालमा वस्तुको उत्पादनमा कमी आउनु हो। नम्बर 10 मा तपाईको समुदायमा धेरै मानिसहरू बसाइ सरेर आए भने तपाईले भोग्नुपर्ने एक समस्या र तपाईलाई हुने एक फाइदा उल्लेख गर्नुहोस्। मानिसहरू बसाइ सरेर आउँदा हुने फाइदा र बेफाइदामा फाइदामा मानिसको बसोबासको चाप बढेसँगै समाजमा हुने सांस्कृतिक आदानप्रदान र सामाजिक सुरक्षा प्रदान हुन्छ भने बेफाइदामा मानिसको अत्याधिक चापको कारण वातावरणमा प्रदूषण हुने गर्दछ। प्रश्न नम्बर 11 मा शिक्षा र रोजगारीको अन्तर्सम्बन्ध एक वाक्यमा प्रस्तुत गर्नुहोस्। यसको उत्तरमा समाजमा मानिसले शिक्षा प्राप्त गरे भने रोजगारीको अवसर प्राप्त हुन्छ भने शिक्षाको अवसर प्राप्त भएन भने रोजगारीको अवसर प्राप्त हुँदैन। त्यसैले शिक्षा र रोजगारीको अन्तर्सम्बन्ध नजिको छ भनेर भन्न सकिन्छ। यो सँगै हामीले विगत वर्षमा कक्षा 12 मा सोधिएका छोटा प्रश्नहरूको समाधान गर्यौँ। अब हामी आगामी वर्षमा यस्तै किसिमका सम्भावित प्रश्नहरू जुन फाइनल इक्जाममा आउन सक्छन् ती सम्भावित प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। 12 मा सामाजिक अध्ययन भनेको के हो? यसको उत्तरमा समाज र मानवसँग सम्बन्धित विभिन्न पक्षको बारेमा खोजी गर्नु, अध्ययन गर्नु र विश्लेषण गर्नु सामाजिक अध्ययन हो। नम्बर 13 मा जीवन उपयोगी शिक्षा भनेको के हो? यसको उत्तरमा सञ्चार, सहकार्य, सहयोग, समस्या समाधान, नेतृत्व, संवेग व्यवस्थापन आदि जस्ता जीवनलाई सरल, सहज र सफल बनाउन सहयोग पुर्याउने सिप सिकाउने प्रक्रिया नै जीवनोपयोगी शिक्षा हो। नम्बर 14 मा सामाजिक विज्ञान भनेको के हो? यसको उत्तरमा मानव जीवनसँग सम्बन्धित विषयहरू जस्तै भूगोल, अर्थशास्त्र, मानवशास्त्र, नागरिक शास्त्र आदिको वैज्ञानिक एवं व्यवस्थित रूपमा अध्ययन गर्ने विधा सामाजिक विज्ञान हो।
त्यस्तै 15 नम्बरमा नास्तिक दर्शनलाई एक वाक्यमा चिनाउनुहोस्। यसको उत्तरमा कुनै पनि दर्शन, विचार वा दृष्टिकोण आदिलाई नमान्ने दर्शन नास्तिक दर्शन हो। 16मा अनुसन्धान भनेको के हो? यसको उत्तरमा कुनै एउटा घटना, क्षेत्र, स्थान वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई अनुसन्धान भनिन्छ। 17मा तथ्याङ्क भनेको के हो? यसको उत्तरमा तथ्याङ्क भन्नाले कुनै तथ्य, वाक्य, चित्र, सङ्केत, विवरण आदि बुझिन्छ। यो एउटा कच्चा जानकारी हो। नम्बर 18मा पूर्वीय चिन्तन परम्परा भन्नाले के बुझिन्छ? पूर्वीय दर्शन, धर्म, संस्कार, संस्कृति, सभ्यता, रीतिथिति, कला आदिमा आधारित चिन्तन परम्परा नै पूर्वीय चिन्तन हो। 19मा पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ? यसको उत्तरमा युरोपबाट विकसित भएको दर्शनलाई पाश्चात्य चिन्तन भनिन्छ। 20मा चर भनेको के हो? चर भनेको समाजमा भएका विभिन्न विषयवस्तुहरू हुन्। नम्बर 21मा अध्ययन प्रस्तावना भनेको के हो? अध्ययन प्रस्तावना भनेको कुनै पनि विषयको अनुसन्धान गर्नुभन्दा अगाडि कहिले कसरी गर्ने भनी तयार गरिएको लिखित ढाँचा हो। 22मा बौद्धिक चोरी भनेको के हो? यसको उत्तरमा अरूको लेख रचनालाई जस्ताको तस्तै आफ्नो नाममा छपाउने कार्यलाई बौद्धिक चोरी भनिन्छ। 23मा समस्या पहिचान भनेको के हो? यसको उत्तरमा आफूले अनुसन्धान गर्न चाहेको विषयवस्तुको बारेमा जानकारी हुनु नै समस्या पहिचान हो। नम्बर 24मा शाब्दिक प्रस्तुतिकरण भनेको के हो? यसको उत्तरमा जानकारीलाई शब्द, वाक्य तथा अनुच्छेदमा गरिने प्रस्तुतिकरणलाई शाब्दिक प्रस्तुतिकरण भनिन्छ। नम्बर 25मा जीवनोपयोगी सिप विद्यालय शिक्षामा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको हो? यसको उत्तरमा जीवनोपयोगी सिप विद्यालयमा औपचारिक रूपमा सन् 1965 अर्थात् विक्रम सम्वत 2075-76 सालबाट सुरु भएको हो। नम्बर 26मा समालोचनात्मक चिन्तन भनेको के हो? यसको उत्तरमा समालोचनात्मक चिन्तन भनेको कुनै पनि विषयवस्तुको गुण तथा दोष सही तरिकाले बुझ्न सक्ने क्षमता हो। नम्बर 27मा सृजनात्मक चिन्तन भन्नाले के बुझिन्छ? यसको उत्तरमा प्रतिभाशाली कार्य गर्ने सोचलाई नै सृजनात्मक चिन्तन भनिन्छ। नम्बर 28मा समानुभूति भनेको के हो? यसको उत्तरमा समानुभूति भनेको अरू व्यक्तिप्रति आदरभाव, सम्मान व्यक्त गर्ने तथा अरूको भावनालाई बुझ्नु हो। नम्बर 29मा आत्मबोध भनेको के हो? यसको उत्तरमा आफ्नो अन्तरात्मालाई आफूले चिन्न सक्नु नै आत्मबोध हो। अर्थात् आफ्ना व्यक्तिगत गुण, व्यवहार र भावनाको बारेमा जानकारी हुनु नै आत्मबोध हो। त्यसैगरी नम्बर 30मा आत्मआलोचनालाई परिभाषित गर्नुहोस्। यसको उत्तरमा आत्मआलोचना भनेको आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गरी भविष्यमा समेत कमजोरी सच्याई आफूलाई सफल बनाउनु हो। आजको यस अङ्कमा मैले तपाईहरूलाई कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत अति छोटा प्रश्नहरू अर्थात् फाइनल इक्जाममा आउन सक्ने 1 मार्क्स गोटाका 30वटा प्रश्नहरू प्रस्तुत गरेँ। आगामी अङ्कमा यस्तै सम्भावित अति छोटा प्रश्नहरू लिएर उपस्थित हुने नै छु र यस्तै सम्भावित अति छोटा प्रश्नहरू पाउनको लागि तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। आजको यस अङ्कमा यति नै। हवस् त, धन्यवाद।